nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले 14,000 परिवारको सम्पत्ति अझै माओवादी कब्जामा, सिन्धुपाल्चोकको सुकुटेमा भएको माओवादी बैठकले विवाद सुल्झाएन, एमाले भित्रै प्रधानमन्त्री खनालको राजीनामा माग शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। 14,000 परिवारको सम्पत्ति अझै कब्जामा समाचारमा कारोबार दैनिक लेख्छ, मुलुकभर करिब 14,000 परिवारको सम्पत्ति अझै पनि सत्तारूढ नेकपा माओवादीको कब्जामा रहेको द्वन्द्व पीडित राष्ट्रिय समाजले जनाएको छ। माओवादीले भने यसलाई अस्वीकार गरेको छ। नेपाली कांग्रेसका नेता कुलबहादुर गुरुङको संयोजकत्वमा गठित समाजले तयार पारेको प्रतिवेदनमा मुलुकका विभिन्न जिल्लामा माओवादीबाट चल अचल सम्पत्ति, नगद, सुनचाँदी, चौपाया, कृषिजन्य उपकरण कब्जा तथा लुटपाटबाट पीडित बनेका परिवार संख्या 13,991 रहेको उल्लेख छ। सोही पत्रिकाले चौधरी समूहले 5 अर्ब राजस्व बुझायो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सुकुटे बैठकले सुल्टाएन कलह समाचारमा कान्तिपुर लेख्छ, माओवादीले पार्टीभित्र चुलिँदै गएको विवाद मिलाउन राजधानी बाहिर बैठक गरे पनि अन्तर्कलह जिउका त्युं रहेको छ। अध्यक्ष पुष्पकमल दाहाल र उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले बैठकपछि पार्टी एकजुट भएको जनाए पनि सदस्यहरू विवाद अलिकति पनि मत्थर नभएको बताएका छन्। सोही पत्रिकाले मन्त्री छान्न एमालेमा महाभारत, तीन नेताका अलग अलग सूची, कमिसनका लागि विद्यालयमै पुस्तक शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आलोचना र आत्मा आलोचनामा बित्यो माओवादी बैठक समाचारमा नयाँ पत्रिका लेख्छ, भोटेकोशी किनारमा बैठकमा बसेका माओवादी नेताहरूले एक अर्काको आलोचना र आफ्नो कमजोरी स्वीकार्नमा 2 दिन बिताएका छन्। एकान्त ठाउँमा बैठक बसे पनि स्थायी समिति बैठकले संगठनात्मक विषयमा भने केही निर्णय लिन सकेको छैन। एमाले बैठकमा प्रधानमन्त्रीको राजीनामा माग समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, सरकारमा पठाउने मन्त्रीको नाम तोक्न बसेको एमाले स्थायी समिति बैठकमा वरिष्ठ नेता केपी ओलीले प्रधानमन्त्री झलनाथ खनालको राजीनामा माग गरेका छन्। आइतबार बसेको पार्टी स्थायी समिति बैठकमा ओलीले सरकार असफल भएको भन्दै प्रधानमन्त्रीको राजीनामा मागेको स्रोतले बताएको छ। सोही पत्रिकाले माओवादीका तीन नेता तीन डुङ्गामा जेठ 14लाई ध्यानमा राखेर कार्यकर्ता अलर्टमा बस्नुपर्ने स्थायी समितिको निष्कर्ष, नयाँ प्रधान न्यायाधीशको खोजी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पूर्ण बजेट वैशाख 20 भित्रै समाचारमा गोरखापत्र लेख्छ, सरकारले आर्थिक वर्ष 2068-59 को बजेट वैशाख 20 गते भित्रै सार्वजनिक गर्ने तयारी गरिरहेको छ। उपप्रधान तथा अर्थमन्त्री भरतमोहन अधिकारीले आइतबार व्यवस्थापिका संसदको सार्वजनिक लेखा समिति बैठकमा 2068 जेठ 14 गते पछिको अनिश्चित अवधिमा पनि देश बजेटविहीन नहोस् भन्ने दायित्वबोध गरेर वैशाख 20 भित्रै बजेट सार्वजनिक गर्ने तयारी गरिरहेको जानकारी दिनुभएको हो। 31 फर्मबाट 2.5 अर्ब ठगी समाचारमा नागरिक लेख्छ, आन्तरिक राजस्व विभागले भ्याट मार्फत झुटो र नक्कली कारोबार गर्ने 31 ठूला करदाता फर्मबाट 2 अर्ब 46 करोड रुपैयाँ राजस्व असुल गर्ने निर्णय गरेको छ। विभागले आइतबार संसदको सार्वजनिक लेखा समितिलाई उपलब्ध गराएको विवरण अनुसार चैत्र 15 गतेसम्मको अनुसन्धानबाट 480वटा त्यस्ता फर्मको पहिचान भइसकेको छ। राजस्व माराको नाम दिन निर्देशन अर्को समाचारमा सोही पत्रिका लेख्छ, संसदको सार्वजनिक लेखा समितिले झुटा तथा नक्कली मूल्य अभिवृद्धि कर बीजक पेश गर्नेहरूको छानबिन विवरण 4 दिनभित्र समितिमा पठाउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले अर्थमन्त्री भरतमोहन अधिकारी र राजस्व सचिव कृष्णहरि बास्कोटा लगायतका मन्त्रालयका अधिकारीसँग आइतबार बिहान छलफल गरेपछि यस्तो निर्देशन गरेको हो। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.